हामी चाहिँ सन्तानेश्वर महादेव भोले बाबाको धाममा आएका थियौँ। यस्तो छ होइन, फाइनल्ली हामी आइपुग्न आँट्यौँ बाबाको धाम, भैरव बाबाको धाम होइन। शिला भएको ठाउँमा जाँदैछौँ। हामी चाहिँ सन्तानेश्वर महादेव भोले बाबाको धाममा आएका थियौँ आज दर्शन गर्नको लागि। यहाँ चाहिँ अहिले पानी परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो पानी परेको हुनाले गर्दा तल भैरव थान चाहिँ हामी जान सकेका छैनौँ। अब पानी रहेपछि हामी जाँदैछौँ। अहिले मन्दिरभित्र छौँ है, यहाँ पानी परेको हुनाले मन्दिरभित्र छौँ है। अनि घन्टी रहेको छ, ठुलो पुरानो घन्टी, बाहिर पनि छ पुरानो घन्टी। हामीले भिडियो चाहिँ गरेनौँ, फोटो चाहिँ खिच्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो घन्टी पुरानो घन्टी हो, एकदम ठुलो घन्टी। यस भित्रको मन्दिर यस्तो रहेको छ है। अखण्ड दीप बालिएको कुनामा। हेलो हेलो, पानी परे हुनाले गाह्रो छ कि अब यहाँ। यो दान पेटिका हो। यहाँ चाहिँ अहिले क्यामेरा, सिसी क्यामेरा पनि जडान गरिएको छ। यहाँ माथि सेतो देख्न सक्नुहुन्छ बत्ती। यो चाहिँ माथि यस्तो रहेको छ मन्दिरभित्रको। पानी परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ बाहिर यस्तो रहेको छ, बाहिर एकदम ठुलो पानी परिरहेको छ। बुवाले चाहिँ अहिले मलाई त्यो गुफा देखाउनलाई जाँदै हुनुहुन्छ है, बाटो कताबाट जाने भनेर देखाउँदै हुनुहुन्छ। अब गुफाको बाटो हेरौँ, अहिले त्यहाँ मिल्यो भने गुफाको पनि दर्शन गर्नेछौँ हामी। यस्तो भिरालो छ बाटो है, यस्तो ठाउँमा यस्तो मजाले बनाइएको छ सतलहरू। यो चाहिँ मन्दिरको सेम तलपट्टि पछाडिपट्टिको भाग हो यो चाहिँ है। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो ऐनाको हामी यहाँको बाटो यो हो, यस्तो रहेको छ।
जाने त हो त्यो तलबाट हो। ऊ यो हरियो बुटो छ नि,
उयो यो गोरेटो बाटो तल खनेको छ है।
यो त ऊ अलि माथि नै पर्छ। ऊ यो बुटो छैन, यो ढिस्कोहरू छ नि,
हजुर बुवा, ऊ त्यो एउटा सानो चुच्चो ढुङ्गा जस्तो देखिएको छ नि सानो, हो त्यहीँ हो?
त्यही मुनि,
ए
त्यही मुनि चाहिँ 4जना 5जना चाहिँ मान्छे राम्रोसँग अटाउँछन्।
हजुर,
पानी परेको बेला हामी त्यहाँ बस्थ्यौँ।
बुढीको चाहिँ बस्ने ठाउँ त्यहाँ गुफा छ अरे, त्यो देखाउनु भयो बुवाले। ऊ यहाँ तल रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उयो ठ्याक्कै डाँडो जस्तो छ नि, ओडा जस्तो हो, त्यहाँनिर छ अरे है। तल यहाँ बाटो चाहिँ यताबाट रहेको छ है, यताबाट यसो गएर अनि हामी अहिले जानेछौँ त्यहाँ पनि यसो दर्शन गर्नेछौँ।
पोरी पोरी केरा मार्गो।
हस् त बुवा, धन्यवाद।
हस्।
यहाँ चिया खाँदैछौँ है। दर्शन गर्दा गर्दै जाडो भयो, त्यही भएर मन्दिर तल आएर चाहिँ हामी चिया खाँदैछौँ है, चिया पिउँदैछौँ। यहाँ सङ्कटा मन्दिर पनि जानै बाँकी छ, त्यही भएर हामीले अर्थ चाहिँ खाएनौँ, त्यही हो। अब चाहिँ हामी तल भैरव थान जाँदैछौँ दर्शन गर्न। हामीले चिया पनि पिइहाल्यौँ होइन, चिया पियोभरि हामी तल अब जाँदैछौँ दर्शन गर्नको लागि। हामी चाहिँ यहाँबाट सिधै तल छरेर जाँदैछौँ तल होइन। यहाँ पसल रहेको छ, हामी धुप लिन लागेको छौँ यहाँ चाहिँ होइन। दिदीको पसल यस्तो रहेको छ है, यहाँ अब हरेक चिज पाइन्छ होइन। यहाँ रुद्राक्षको माला उतापट्टि राख्नु भएको छ है। भैरव थान यानि कि भैरव बाबाको धाम तल रहेको छ, हामी तल जाँदैछौँ है। यहाँ यस्तो रहेको छ है, यतापट्टि चाहिँ बस्ने व्यवस्था छ, यतापट्टि यस्तो रहेको छ माथिसम्मै है। अनि शौचालय भनेर यहाँ तल देखाइएको छ, यहाँ तल शौचालय छ। यहाँ चाहिँ बालबालिकाहरू खेल्ने ठाउँ यहाँ तल रहेको छ, बालबालिकाहरू खेल्ने ठाउँ चाहिँ होइन। यहाँ यस्तो रहेको छ यतापट्टि यस्तरी अब यस्तो भिरमा पनि यस्तो बिल्डिङहरू बनाउनु भएको छ यस्तै तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तल त्यो बच्चाहरूको लागि फन पार्क, एउटा चिप्लेटी र एउटा पिङ रहेको छ, फुल पनि फुलेको छ। आउनुहोस्, अब हामी तल धामपट्टि लागौँ, धेरै ढिला नगरौँ, फेरि पानी पऱ्यो भने यहाँ भिजाउँछ फेरि। अहिले यस्तो छ। यता चाहिँ टोइलेट, टोइलेट चाहिँ यता रहेको छ। यहाँ चाहिँ अब इँटाहरू छापेको रहेछ है, अलिकति चिप्लो छ। यहाँ रेलिङमा समातेर हिँडौँ होला, लडिने सम्भावना छ। यहाँ यो भाइ बहिनीहरू चाहिँ ऐसेलु खाँदै हुनुहुन्छ। बाटो एकदम चिप्लो छ होइन, त्यही भएर बिस्तारै जाउँ होला। यस्तो छ होइन। फाइनल्ली हामी आइपुग्न आँट्यौँ बाबाको धाम, भैरव बाबाको धाम होइन। हामी चाहिँ यहाँ माथिबाट आएका हौँ। सन्तानेश्वर बाबा उहाँ माथि हुनुहुन्छ डाँडामा। आउनुहोस्, लागौँ धामतर्फ। मेरो म जय भैरवनाथ। जस माथि बाबाको धाममा आएपछि तल अनिवार्य आउनुपर्छ दर्शन गर्नको लागि, छुटाउनु हुँदैन, किनभने धेरै टाढा पनि होइन, नजिकै हुनुहुन्छ। जय शम्भु, जय भोलेनाथ, जय भैरव बाबा। हामी त्यहाँ पर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम सिलै सिला छ है। हामी त्यहाँ पनि जानेछौँ। यहाँ चन्द्रमा र यता सूर्य, यहाँ दुईवटा शिलाको चाहिँ बनाएको रहेछ, तर भाँचिएको अवस्थामा हामीले भेट्यौँ है। भाँचिएको रहेछ दुईवटा, एउटैमा बनाएको रहेछ। त्यतिको भ्यू यस्तो रहेको छ है। यता माथि गजुर अलि राम्रोसँग देखिएन, अलिक तलबाट खिच्दा चाहिँ थाहा हुन्छ होइन। जय शम्भु, जय भोलेनाथ। अब बाबाको भैरव बाबाको शिला यस्तो रहेको छ, माथिबाट झऱ्यो होला। जय भैरवनाथ, जय बाबा। जय भोलेनाथ। यहाँ पनि जलै रहेछ त। हजुर भनिदिनुहोस् त।
यो यहीँ उत्पादित हुनुभएको महाकाल भगवान पनि भनिन्छ। उहाँलाई अर्को रूपमा शनि भगवान, शनि भगवानको रूपमा पनि लिन्छ, महाकालको भगवान पनि भनिन्छ।
ए
उहाँलाई हामीले लिएर आएर चाहिँ नि स्थापना गरेको होइन, यहीँ उत्पत्ति हुनुभएको भगवान।
ए अनि जुन यतापट्टिको यो सिलै शिला छ नि, त्यो चाहिँ के हो?
मुसे भगवान, मुसे भगवान,
कस्तो उहाँ
मुसे भगवान मतलब?
मुसे भने मुसे भगवान।
हजुर
उत्यहाँ गएर तपाईँहरूले पूजा गर्नुभयो भने तपाईँको घरमा चाहिँ मुसाले दुःख दिएको छ भने हट्छ।
हजुर। ए
ल
अनि त्यो शिलामा जुन त्यो काटेको जस्तो त्यो चोटै चोटको छ नि, त्यो चाहिँ के हो खास?
त्यो चाहिँ त्यो त्यहीँ भगवान्ले त्यहाँ पहिला क्या त्यो गणेशको त्यहाँ मूर्ति यहाँ थियो अरे।
हजुर।
अनि त्यहाँदेखि बच्चाहरू चाहिँ आउँदाखेरि होइन, अब कोहीले अझ ढुङ्गाले हान्ने, कोहीले चाहिँ अब यो हम्मरले हानेर फुटाएको भएर अनि त्यसो भएको।
ए
हजुर,
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
अनि हजुरको चाहिँ शुभ नाम?
मेरो विजय।
अनि।
सिलै शिला भएको ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ अब मुसाको गणेश बाबा रे होइन, पूजा गऱ्यो भने चाहिँ घरमा यदि मुसाले दुःख दिएको छ भने चाहिँ हट्छ अरे भनेर उहाँ भन्नुभयो। यहीँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ, ए पुरै पुरै सिलै शिला देखिन्छ है। कतापट्टि जता हेऱ्यो नि सिलै शिला, यता तलपट्टि पनि छ है, तलसम्म। जय शम्भु, जय भोलेनाथ। अब क्षमा है, अब लात्ती लाग्यो होला। जय मुसक बाबा, गणेश बाबा, मुसक गणेश। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ नाम पनि लेखाएको छ यहाँ। खै यो के हो यो? कैलाश। जय कैलाश बाबा, कैलाश भोलेनाथ, जय भोलेनाथ बाबा। यहाँ त्रिशुल पनि गाडिएको छ, ल दर्शन गरौँ, ल दर्शन गरौँ होइन। जय कैलाश पर्वत, जय भोलेनाथ, जय शम्भु, जय भोलेनाथ। तिमी पनि दर्शन गरिहाल त।
दर्शन गर्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ होइन। कैलाश पर्वत यता वरिपरि पनि हेरौँ, छेमा छेमा छेमा। अब यहाँ त लात्ती त लागि नै हाल्छ है, के गर्नु। यहाँ सबै तपाईँहरू देख्न सक्नुहुन्छ शिला। यहाँ धन्न अहिले चाहिँ अलिअलि त्यो रातो पेन्ट दलिदियो होला है, यो थाहा होस् भनेर है।
थाहा होस् न।
अनि यस्तो अवस्थामा छ है। यहाँ अलि हल्का तल गएर पनि म देखाउँछु, तर अलिकति चिप्लो छ। तलबाट चाहिँ भ्यू अलि राम्रो आउँछ कि छेमा है। यस्तो छ, सलबिर सलबिर छ। अहिले यहाँ चिप्लियो भने तनाव छ। यता तलसम्मै छ कि, यहाँ यता तलतिर पनि छ यस्ता मसिना शिलाहरू यता है। यहाँ अब यहाँ चाहिँ हेरौँ न, यहाँ यो शिलामा चाहिँ यस्तो काटेको जस्तो छ है, धेरै नै चिरा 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 परेको छ है। यतातिर अरूमा नि छ। अनि यता पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ पुरै चिरा पारेको छ होइन। त्यो काँक्रो चिरा चिरिएको छ शिलाहरू पनि, यता पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तो छ। अनि यता पनि यो ठुलो शिलामा पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँ हेर्नु न।
यो ठुलो ठुलो शिलामा पनि पुरा त्यो जुन तरबार हाने जस्तो चिरा चिरा छ, उतापट्टि पनि छ। सबै यो ठुल्ठुलो शिलाहरूमा सबैतिर छ कि। कैलाशपति बाबा, जय मुसक बाबा, हाम्रो घरको मुसा पनि हटाइदिनु होला, दुःख नदे भन्नु होला है। अब यहाँ चाहिँ अब माग्ने नै त्यही रे, अब खास पूजा सामान चाहिँ हामीले ल्याएनौँ। अब जस ल धुप बाल नि त, धुप बाल ल, धुप ल्याएको छ अरे। यस्तो छ यहाँको दाइले भन्नुभएको, यो चाहिँ मुसक गणेश रे होइन। अब यहाँ चाहिँ अब पूजाआजा गऱ्यो भने घरमा दुःख दिने मुसाहरू चाहिँ भाग्छन् रे भनेर भन्नुभएको छ। अब हामीले पूजा चाहिँ गरेनौँ, अब यहाँ धुप चाहिँ बाल्छौँ है। यस्तै छ यहाँको अलिकति रोचक। अनि यहाँ एउटा सानो के गुफा भन्नुभएको थियो, यहाँ गुफा पनि छ अरे होइन। हामी त्यो गुफामा पनि जान्छौँ। यस्तो रहेको छ डाँडामा है,
दाइ जस्तो रहन्छ है भाउजू।
यस्तो छ होइन। अनि माथि यो अहिले देखेको मन्दिर चाहिँ भैरव बाबाको हो, अनि शनि मन्दिर पनि भनिन्छ अरे होइन, सङ्कटा मन्दिर। अनि यो मन्दिरभन्दा माथि चाहिँ सन्तानेश्वर बाबा हुनुहुन्छ। अब हामी चाहिँ अहिले गुफाको दृश्य देखाउनेछौँ।
चराले बिस्तारै।
ल अब हामी गुफामा लाग्दैछौँ। यहाँ यताबाट जाउँ है, अलि सजिलो बाटो छौँ। गुफा यस्तो रहेको छ, नारायण जय माता। अब यता चाहिँ सानो रहेको छ है, सानो गुफा छ यता चाहिँ, सानो रहेछ है गुफा चाहिँ, एउटा चाहिँ ठुलो छ होइन। यहाँ चाहिँ चार पाँचजना अटिन्छ भन्ने भएको थियो, तर कुप्रो परेर बस्यो भने चाहिँ अट्ने टाइपको रहेछ। नारायण। तर यहाँबाट भित्रभित्र गएको नि रहेछ,
हो र?
यहाँबाट भित्र सानो सानो छ होइन, यस्तो छ। तर धेरै ठुलो चाहिँ रहन्छ, तर चार पाँचजना होइन, तिन चारजना चाहिँ कोप्रो परेर यसो खुम्चिएर बस्यो भने चाहिँ अडिने रहेछ।
तिनजना चाहिँ अटिन्छ।
यही रहेछ। अब यहाँभन्दा माथि चाहिँ अब उयो यस्तो छ है, पहाड छ पुरै। ल अब यहाँबाट चाहिँ यो गुफाको दृश्य, गुफाबाट चाहिँ खिचिएको दृश्य हो यो चाहिँ होइन, यस्तो रहेको छ होइन, यस्तो छ। तपाईँहरूले गुफा पनि हेरिहाल्नुभयो है। अब यस्तै हो यहाँको गुफा पनि धेरै खासै ठुलो सोचेको थिएँ, तर सोचे जस्तो ठुलो चाहिँ रहेनछ। जे होस् तिन चारजना चाहिँ एकदम खुम्चेर बस्ने हो भने चाहिँ अट्ने रहेछ।
भिडियो भयो।
त्यही हो। अब आजको सन्तानेश्वर भोले बाबाको धामको चाहिँ भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। अनि यदि तपाईँहरूलाई हाम्रो च्यानल मन पर्दैन लाइक सेयर कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यस सन्तानेश्वर बाबाको भ्लगबाट चाहिँ सन्तानेश्वर धामबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ है। भिजे 28 भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज यस धामबाट बिदा हुन चाहन्छौँ। हस्त, बाई बाई।